बोरा रहेछ। ल हेर्नुहोस् है, कति राम्रो रहेछ लालीगुराँस। ल हेर्नुहोस् है, लालीगुराँस चाहिँ उहाँले रोप्नको लागि छ। गाडीभित्र स्टोर छ। ल हाम्रो धन सर यहाँ हामी देख्न सक्छौँ। ल नवीन सर पनि आइसक्नु भयो। साँगुरीगढीको वडा नम्बर 6 पर्दो रहेछ। हो भने यहाँनिर हामी देख्न सक्छौँ श्रमदाताहरू निकै नै यहाँ उत्साहित छन्। हाम्रो प्रसाद सर ऐतिहासिक रोप्दै हुनुहुन्छ होइन लालीगुराँस?
ऐतिहासिक राष्ट्रिय लालीगुराँस फुल चाहिँ आज हामी भेडेटारको पाठीबारा साइटमा हामी आज पनि
वाउ, यसरी हामी देख्न सक्छौँ सबैको हातमा लालीगुराँस। ल हेर्नुहोस् है, वाउ, चाँदीको, दार्चुलाको हो, चाँदीको हो।
ए यो दार्चुलाको कमाइ। हजुर हजुर, यहाँ हाम्रो चेलीबेटीहरूले चाहिँ।
मेरो समकालीन साथीहरू श्रमदाता जीवनलाई मेरो गुड मर्निङ सेवारो। र आज हामी फेरि धरान सबैलाई धन्यवाद। ल,
लालीगुराँस बोकेर चाहिँ उहाँहरू ल यसरी जाँदै हुनुहुन्छ। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म अहिले भेडेटार, अत्यन्तै सुन्दर ठाउँ भेडेटारमा आइसकेको छु र आज चाहिँ निकै नै यहाँ श्रमदाताहरू उपस्थित हुनुभएको छ। किन भन्नुहुन्छ भने राष्ट्रिय फुल लालीगुराँस रोप्नको लागि चाहिँ उहाँहरू भेला हुनुभएको छ र यहाँको स्थानीयहरू पनि हुनुहुन्छ श्रमदाताहरू र धरानबाट आउनुभएका श्रमदाताहरू पनि हुनुहुन्छ। उहाँहरू एकट्ठा भएर चाहिँ टिम भएर चाहिँ अब लालीगुराँस रोप्दै हुनुहुन्छ र म तपाईँलाई लालीगुराँस देखाउन लागिरहेको छु। निकै नै राम्रो लालीगुराँस चाहिँ लिएर आउनुभएको रहेछ। यहाँ बोरै बोरामा हामी देख्न सक्छौँ। म तपाईँलाई हेर्नुहोस् है, यहाँनिर प्रशासनले निकाल्नु भएको छ। यहाँनिर एक बोरा रहेछ। ल हेर्नुहोस् है, कति राम्रो रहेछ लालीगुराँस। ल हेर्नुहोस् है, लालीगुराँस चाहिँ उहाँले रोप्नको लागि हेर्नुहोस् त। वाउ, दामी छ, निकै राम्रो रहेछ लालीगुराँस। हेर्नुहोस् है, यहाँ हाम्रो एमके सरले निकाल्दै हुनुहुन्छ। ल लालीगुराँस अत्यन्तै राम्रो छ। आजको लालीगुराँस रोप्ने कार्यक्रम भएकोले गर्दाखेरि अहिले हामी भेडेटारमा छौँ र भेडेटारमा चाहिँ हाम्रो श्रमदाताहरू उपस्थित हुनुभएको छ, यहाँ भेला हुनुभएको छ। ल हेर्नुहोस् है, गाडी धन वानेम सरले चाहिँ औजारहरू निकालिरहनु भएको छ यसरी र उहाँले नै लिएर आउनुभएको। ल स्टोर छ, गाडीभित्र स्टोर छ। ल हाम्रो धन सर यहाँ हामी देख्न सक्छौँ। ल नवीन सर पनि आइसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, ल ओइ धनकुटाको चाहिँ तपाईँको भेडेटार साँगुरीगढी। ल हेर्नुहोस् है, यसरी चाहिँ अब रोप्ने काम हुन्छ। अस्ति मात्रै चाहिँ माननीयज्यूको टिम आएर चाहिँ लालीगुराँस रोपिसकिएको अवस्था छ भने दोस्रोचोटि आज यसरी लालीगुराँस रोप्ने काम हुँदैछ। निकै नै उत्साहजनक छ। ल हेर्नुहोस् है, साँगुरीगढीको वडा नम्बर 6 पर्दो रहेछ। हो भने यहाँनिर हामी देख्न सक्छौँ श्रमदाताहरू निकै नै यहाँ उत्साहित छन्। हाम्रो प्रसाद सर निकै नै अगुवाई गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। दिप दाई पनि आइसक्नु भएछ, यहाँ दुर्गा सर पनि आइसक्नु भएको छ, अश्विनी म्याडम पनि यहाँनिर छ, आइसकेको अवस्था। ल अर्को गाडीमा पनि आइसक्यो। र अब हेर्नुहोस् है, ल आजको यो अत्यन्तै
यो बिरुवा सबैले रेडी गरेर राखौँ है। यहाँ सानो एक मिनट मात्रै हामी सल्लाह गरेर अगाडि बढ्नेछौँ। अनुरोध छ सबैलाई।
नयाँ नयाँ माइक ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ। ल सबैले चाहिँ नि यसरी बोक्नु भएको छ। ओहो हो, ल है, ल है, देश बनाऊ है, सबैजना देश बनाऊ है। यहाँ हाम्रो श्रमदाताहरू म्याडमहरू यहाँनिर तयारी अवस्थामा। ल है, यसरी हामी देख्छौँ मणि दाजुले ल खतरा आज पनि ऐतिहासिक रोप्दै हुनुहुन्छ होइन लालीगुराँस?
ऐतिहासिक राष्ट्रिय लालीगुराँस फुल चाहिँ आज हामी भेडेटारको पाटलीबारा साइडमा हामी आज पनि रोप्नेवाला छौँ र सम्पूर्ण सबैजना श्रमदाताहरू उपस्थित भइसकेको छ। र आज चाहिँ हामी एकदमै बृहत रूपले हामी आज पनि लालीगुराँस, राष्ट्रिय लालीगुराँस फुलको राम्रो सुन्दर फुल छ भन्ने हामीलाई विश्वास त छ। त्यसले गर्दाखेरि यसले सुन्दर बनाउँछ। आज हामी रोप्नेछौँ, पक्कै यो जाग्नेछ।
दाहिने हातमा औजार, देब्रे हातमा लाली गुराँस हैन?
यस, एकदमै आज एकदम खतरा, एकदमै एकदम।
आज खतरा हुन्छ हैन त? श्रमदान गजबले हुन्छ।
जय लालीगुराँस, जय लालीगुराँस,
ल जय लाली गुराँस। ल ल धन्यवाद दाजु।
एकदमै हस्।
ल यसरी चाहिँ हाम्रो देख्न सक्छौँ हाम्रो एमके सर पनि लाली गुराँस लिएर चाहिँ रेडी अवस्थामा भने यहाँनिर हामी देख्न सक्छौँ। ओहो ल कुन्दन सरले हेर्दै हुनुहुन्छ। वाउ, ल यसरी हामी देख्न सक्छौँ सबैको हातमा लाली गुराँस। ल हेर्नुहोस् है, वाउ कति राम्रो लाली गुराँस। ल हेर्नुहोस् त, यसरी सामूहिक तस्बिर पनि खिच्नु भएको छ। हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू निकै नै उत्साहित हुनुहुन्छ। यहाँको साँगुरीगढी 6 का श्रमदाताहरू पनि हुनुहुन्छ। ल यसरी औजार निकाल्दै हुनुहुन्छ गाडीबाट, हामी देख्न सक्छौँ। निकै रमाइलो छ। ल खुवालुङका सञ्चालक चन्द्रबान्ताको पनि आगमन भइसक्यो। धन सर पनि यहाँ गीत गाउँदै हुनुहुन्छ। औजार लिएर चाहिँ गीत उहाँले चाहिँ श्रमदानको गीत गाउँदै हुनुहुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
अहो सिलाम सागमा पो लाउनु भएको छ त सर?
ए यो दार्चुलाको कमाइ।
चाँदीको, दार्चुलाको हो, चाँदीको हो
हजुर हजुर, यहाँ हाम्रो चेलीबेटीहरूले चाहिँ अस्ति दिनुभएको।
दिनुभएको होइन। आज कतिको खुसी हुनुहुन्छ सर?
एकदम एकदम एकदम।
राष्ट्रिय फुल लाली गुराँस रोप्न आउनु भएको छ।
यो एउटा कुरा मलाई भन्न मन लागेको थियो। हामी भत्काउन, बिगार्न होइन, जलाउनमा विश्वास गर्दैनौँ, किनकि यो हिजोको नालायक सरकारले व्यापारलाई फाइदा गराउन होइन, नाफा गराउनलाई चाहिँ लालीगुराँस, राष्ट्रिय लालीगुराँस फुल चाहिँ तपाईँ मुक्तुमुखमा चाहिँ हजारौँ हजारौँ होइन, सयौँ चाहिँ 200 वर्ष पुरानो लालीगुराँसको बोट चाहिँ काटेर नष्ट गरेको थियो। त्यसको बदलामा हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूले चाहिँ फेरि हजारौँ लालीगुराँस चाहिँ रोप्ने कार्यक्रम गर्नुभएको छ। उहाँले चाहिँ उद्घोष आह्वान गर्नुभएको छ। त्यसैको निरन्तर हो। आज डे 2 हो, आज दोस्रो दिन हो होइन।
डे टू,
हामीले योभन्दा अगाडि अस्तिको दिन पनि रोप्यौँ, फेरि आज यस्तै जो भनौँ न, अब तिनीहरूले 1000 काट्छ भने हामी लाख रोप्छौँ, त्यस्तो हो ल होइन।
आज ओहो गजबले छ हजुर।
किनकि यिनीहरूले त अस्ति सक्यो नि त, तपाईँको ताप्लेजुङको मुकुमुमा त होइन, तपाईँको 100 200 500 वर्ष पुरानो चाहिँ तपाईँको रातै फुल्ने लालीगुराँस राष्ट्रिय फुल भन्ने, अनि तपाईँको व्यापारीलाई नाफा गराउन, व्यापारीलाई पोसाउनु चाहिँ होइन, त्यहाँनिर चाहिँ केबल कार बनाउनेको नाममा चाहिँ हजारौँ लालीगुराँस तिनीहरूले काटेर नष्ट गरेछ। र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको आह्वानमा हामी उनीहरूले 1000 काट्छ भने लाख रोप्छौँ, लाख काट्यो भने करोड छौँ, करोड।
ल thank you so much sir.
Thank you.
ल अहिले हाम्रो धन वानेम सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अगुवा श्रमदाता र प्रदेशको चाहिँ उहाँ सदस्य पनि हुनुहुन्छ 1 नम्बर प्रदेशको। ल यसरी चाहिँ अहिले
कमान्ड गरी कन्ट्रोल गर्नु खोजेको होइन क्या, सबैलाई राम्रो होस् भनेर।
ब्रिफिङ दिँदै हुनुहुन्छ यहाँनिर। ल है हल्का ब्रिफिङ हुँदैछ यहाँनिर।
नरिसाइदिनु को गर्नुहोस् न
ए ल ल है सबैजना
सब एकछिन एकछिन, सबै केसलाई यत्तिकै यत्तिकै बस्नु। ल सबैलाई जय श्रमदान।
ल है जय श्रमदान।
सन्जु सर, म बोलेन केही कुरा यसमा सर। ल म एक मिनट मात्रै बोलेँ क्या, इम्पोर्टेन्ट कुरा छ नि। दिनेश दाजु बोलेँ ल म अध्यक्ष भाइ। ल सबैलाई जय श्रमदान बोलौँ न, जय श्रमदान। सबैजना मेरो समकालीन साथीहरू श्रमदाताज्यूहरूलाई मेरो गुड मर्निङ सेवाहरू। र आज हामी फेरि धरानबाट धरानको टिम र साँगुरीगढीको हाम्रो श्रमदाता टिम चाहिँ आज फेरि यो चाहिँ सेकेन्ड डे हो। पहिला हामीले श्रम विभागको सामाजिकको नेतृत्वमा अस्ति नबोल्नु एकछिन ल, धनकुटा जिल्लाको चाहिँ महालक्ष्मी गाउँपालिकाबाट चाहिँ हामीलाई 120वटा यो राष्ट्रिय फुल लालीगुराँस फुल लिएर चाहिँ हामी पर स्काई वकको एरियाबाट चाहिँ यहाँसम्म हामीले रोपेका थियौँ। र आज फेरि हामी त्यो गाडी एकछिन रोक्दिन, रिक्वेस्ट छ त एकछिन रोकिदिनु न भाइ, अनुरोध गरेँ एकैछिन ल, त्यति सहयोग गर्नु न, एकछिन गर्नु न। अनि फेरि आज पनि फेरि हाम्रो आज बिरुवा चाहिँ 160वटा बिरुवा आएको छ। यो बिरुवा दुई खालको छ, एउटा लालीगुराँस छ, अर्को चाहिँ एउटा यो एउटा उ छ, अर्को यो तपाईँको यो चाहिँ लिम्चेमुङ भन्छ होइन, यसलाई चाहिँ लिम्चेमुङ भन्दो रहेछ। यो दुईटा बिरुवा छ र यो चाहिँ हामीलाई पठाउनु हुने पाँचथर निवासी जेभाले गाउँको चाहिँ हाम्रो गजेन्द्र राईज्यूले चाहिँ पठाउनु भएको छ। र यसको लागि चाहिँ अध्यक्ष श्रम विभागका सामुज्यूले नै उहाँलाई पनि भन्नुभएको थियो यहाँ बिरुवा पठाइदिनु भनेर, र उहाँले चाहिँ फेरि मसँग कोर्डिनेट गरेर चाहिँ फेरि उहाँले पठाउनु भएको छ। गजेन्द्र राईजीको लागि थोरै ताली बजाइदिउँ, धन्यवाद दिउँ सबैले यहाँ, किनभने म यहाँ चाहिँ भाइ हो, तर सबैको लागि अलिकति यसको बारेमा चाहिँ भन्ने भनेर चाहिँ मैले चाहिँ माइकमा बोलेँ। तपाईँहरूले फेरि अनर्थ नलिनु होला, हामी सबै बराबर हो होइन, तर कसैले कसैलाई त धन्यवाद दिनै पर्छ। त्यो भएर हाम्रो पाँचथर जिल्ला फिदिङ नगरपालिका अनि जेभाले गाउँको चाहिँ हाम्रो गजेन्द्रजी चाहिँ अरू पार्टीबाट चाहिँ हाम्रो सङ्गठनबाट चाहिँ हाम्रो सङ्गठन आबद्ध हुनुभएको छ। उहाँले चाहिँ एकदमै यो राम्रो बिरुवा हिजो पठाइदिनु भयो, तुरुन्तै पठाइदिनु भयो र आज हामीले फेरि यहाँबाट चाहिँ हामी अगाडि रोप्नेछौँ। र यहाँको यहाँदेखि फेरि यहाँको हाम्रो नगर यहाँको गाउँपालिका सचिव अध्यक्ष दिपकजी कता हुनुहुन्छ?
कुन ठाउँमा रोप्दैछौँ त्यो पनि भनिदिनुहोस् न।
दिपकजी हाम्रो गाउँपालिका यता आउनु न, अलिकति चिन्जान पनि गराउनु पऱ्यो नि होइन, कतिले चिन्नु भएको छैन त। एक आपसमा हामीले परिचय कार्यक्रम पनि राख्नुपर्छ, परिचय पनि गर्नुपर्छ क्या। श्रमदाता त त्यसो पाइन्छ, को हो को हो। उहाँ चाहिँ साँगुरीगढीको चाहिँ हाम्रो श्रम संस्कृतिको चाहिँ पार्टीको चाहिँ संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
ताली।
सबैले उहाँलाई चाहिँ उ गरौँ। हाम्रो सचिवज्यू कहाँ हुनुहुन्छ? सचिवज्यू यहाँ हुनुहुन्छ दुईजना। अरू पदाधिकारी को हुनुहुन्छ यहाँको साँगुरीगढीको? कोषाध्यक्षज्यू यता आउनु। एक आपसमा चिन्जान गर्नु यो चाहिँ हामी परिचय जस्तो पनि हो कि। बिरुवा त जसले पनि रोपिन्छ, जसले रोपिँदैन, हामी श्रमदाताले चाहिँ रोप्छौँ। कोषाध्यक्ष प्रवक्ता कहाँ हुनुहुन्छ? खोइ प्रवक्ता?
प्रवक्ता यज्ञजी अगाडि जानु।
प्रवक्ता पनि हुन्छ? ए ल, उहाँहरूको पनि हाम्रो चाहिँ धरान टिम, यो चाहिँ खासमा चाहिँ धरान नगर हाम्रो दिनेश दाजु हुनुहुन्छ, अनि यताको हाम्रो साँगुरीगढी उहाँको चाहिँ हामीले चाहिँ संयोजकमा चाहिँ यो कार्यक्रम राखौँ भनेर सबै सहयोग। यसमा चाहिँ हामी केन्द्र, प्रदेश, जिल्ला, नगर सबै छौँ, यहाँनिर वडा छौँ होइन, सबैजना मिलेर चाहिँ कम्बाइनमा चाहिँ यो अभियान चलाइरहेको छौँ हामीले। अब अझै यो साउनभरि हामीले अझै पनि हामी यो लालीगुराँसहरू ठाउँ ठाउँमा लिएर हामी रोप्नेछौँ। यो चाहिँ हाम्रो राष्ट्रिय फुल भन्छ। अस्ति एउटा राष्ट्रिय फुललाई कहाँ कतै फडानी गरेको पनि तपाईँलाई यसको इतिहास थाहा छ, घटनाहरू थाहा छ होइन। हामी चाहिँ फडानी गर्दैनौँ, रोप्छौँ। राष्ट्रिय फुल भन्ने अनि कता कता फडानी गर्ने होइन, त्यो चिजहरू छ, त्यस्तो हुनु पर्दैन। त्यो हामी एउटा श्रमदाताको तर्फबाट खबरदारी पनि छ। त्यो भएर एकछिन दाजुहरू रिक्वेस्ट गऱ्यौँ, अनुरोध गरेँ। अनि यो चाहिँ आज यो रोडबाट चाहिँ हामी 5 मिटर टाढा रोप्नु भन्नु साथीहरूले चाहिँ एडभाइस गर्नुभएको छ। रोड छ, यो हाम्रो हाइवे रोड बढ्ने कुरा छ, त्यो भएर रोडबाट चाहिँ 5 मिटर तल मुनि रोप्ने भनेर चाहिँ हाम्रो सल्लाह भएको छ। सबै श्रमदाताज्यूहरूले चाहिँ रोडबाट चाहिँ 5 मिटर तल रोपिदिनु होला। अलिक तल 500 फिट, 500 फिट के अरे 5 फिट तल, रोडभन्दा तल अलिक भित्र रोपिदिनु होला, किनभने हाँगा बाटोमा आउँछ, बाटो भोलि बढ्न सक्छ, फेरि यो बिरुवा के भन्छ भत्काएर लान्छ। र जब लिम्चेमुङवाला छ त्यो पनि हामीले चाहिँ अलिक डिस्टेन्स रोप्नु पर्यो। यो फेरि लालीगुराँसको चाहिँ सबैलाई थाहा छ, तर पनि यो अलिकति फरकले रोप्नु पर्यो। हामीले 9-10 मिटरको ग्यापमा रोप्दै रोप्दै अगाडि जाउँला। अनि रोपिसकेपछि दाहिने बायाँ कम 1 मिटर सरसफाइ गर्नुपर्छ। भयो भने एउटा के अरे रुखको काटेर गाडेर चाहिँ त्यसलाई चाहिँ अलिकति सपोर्ट हुन्छ नि, बैशाखी जस्तै पनि बनाउनु पर्छ। र हामी वैशाखमा पछि चैत वैशाखमा आएर हामीले अब कहाँ कहाँ रोपेको छ हामीले होइन, त्यहाँ पानी लाउने पनि कोसिस गरौँ होइन। यसो ल्यान्डमार्कहरू कुन चाहिँ पोल कुन कहाँ रोपेको थियो भने यसो ल्यान्डमार्क पनि आफूले मार्किङ गरेर राखौँ, त्यो अनुरोध चाहन्छु सबै हाम्रो अग्रज दाईहरूलाई, सबै श्रमदातालाई होइन। किनभने रोप्नु र ठुलो कुरा भएन, यसलाई बचाउनु ठुलो कुरा हुँदो रहेछ। त्यो भएर चाहिँ हामीले रोप्छौँ र यसलाई बचाउनु पनि, बचाउँ पनि भन्ने म सबैलाई अनुरोध गर्दै आज फेरि बिरुवा पठाउने हाम्रो गजेन्द्रजीलाई सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद दिँदै अब हामी गीत गाउँदै नाच्दै होइन रोप्नेछौँ, त्यसपछि हामीहरू फेरि फर्किनेछौँ। मैले यति भने, अरू कसैको केही भन्नु छ साथीहरू दाईहरू? यति बोलेँ मैले त। ल यतिमा समेटे हामी। ल, सबैलाई धन्यवाद। ल।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरूले राष्ट्रिय फुल लालीगुराँस लिएर चाहिँ दाहिने हातमा औजार र देब्रे हातमा राष्ट्रिय फुल लालीगुराँस चाहिँ लिएर रोप्नको लागि जाँदै हुनुहुन्छ। निकै ठुलो सङ्ख्यामा चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको छ। आज निकै गजबले चाहिँ उहाँहरूले लालीगुराँस रोप्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी लाइन लागेर चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। वाउ, कति राम्रो देखिएको। ल हेर्नुहोस् त, कमिलाको ताती जस्तो लाइन लागेर चाहिँ लालीगुराँस रोप्नको लागि जाँदै हुनुहुन्छ। Wow, nice. ओहो, ल हेर्नुहोस् है, आहा, ल हेर्नुहोस् है श्रमदाताहरू। ल हेर्नुहोस् है, ल औजार लालीगुराँस बोकेर चाहिँ उहाँहरू ल यसरी जाँदै हुनुहुन्छ। हाम्रो नगर अध्यक्ष दिनेश राई, दिनेश पान्तवा सर पनि यहाँनिर हेर्नुहोस्, औजार दाहिने हातमा देब्रे हातमा लालीगुराँस बोकेर चाहिँ जाँदै हुनुहुन्छ। वाउ, कति राम्रो लाइन लागेर चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू।